हाम्रो अब बारी कति राम्रो देखेको। खाना है हाम्रो। वाइफाई छैन।
हो, हामी ल भाग्यमानी रहेछ।
न उसले खाने तरिका फेरि। अनि बिराङलाई चाहिँ डर लागिसक्यो अरे। बाटो चाहिँ अलिकति अनौठो अनौठो नै छ यहाँनिर। हावा चलिरहेको छ है। यसको ट्रिप पनि फर्स्ट घरको ट्रिप पनि उनीहरूको।
हामी त यतातिर।
के हो, कति धेरै खेलेको हो कालीहरू। हजुर।
यहाँ बस्नुहुन्छ।
चाहिँ लोकल कुखुराको यो चाहिँ मलाई चाहिँ बुढोले बोलाएको बोलाएको। हेलो, हाई, सेवा सेवा र नमस्ते, good morning everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै। हामी चाहिँ अब तारा दर्शनमा अहिले चाहिँ हामी प्रिपेयर गरिरहेको छौँ। यस तपाईँहरूले थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु होला हामी कहाँ जाँदैछौँ। यस आज चाहिँ हामी निवा सामु लिबुको घर जाँदैछौँ खोटाङ। So let's go, have a safe journey to all us. हजुर ल ल अनि सो सबैजना खाना खानको लागि माथि चाहिँ गइसक्नु भएको छ है। अरू बेला चाहिँ अब उता खोटाङ जाँदाखेरि बिहान 4 बजे उठेर जानुपर्छ नि त। सो अहिले चाहिँ हामीले गाडी रिजर्भ गरेर अनि अहिले चाहिँ 7-8 बज्न लागिसक्यो। अनि सो अब हामी चाहिँ बिस्तारैतिर प्रस्थान हुन्छौँ। उहाँ पुग्नको लागि चाहिँ धेरै टाइम लाग्दैन, धेरै लागेको भनेको 8 घन्टा जस्तो लाग्छ। सो त्यसको लागि चाहिँ हामी बिस्तारै गयो भने पनि हामी नभए त छिटो गयो भने 6-5 घन्टा पुगिन्छ। सो त्यसको लागि हामी चाहिँ अलिकति अब बाबुहरू पनि यति एक्साइटेड भइरहेछ, लिबु त झन् यति एक्साइटेड भइरहेछ। ऊ चाहिँ केही पनि नखाने या त केही पनि नखाने, डाइरेक्ट गएर कोकुकोमा खाने भनेर अब बोजूलाई चाहिँ कोकु भन्नुहुन्छ कि उता चाहिँ। अनि सो उसले चाहिँ कोकुकोमा जाने अनि कोकुकोमै खाने। अब त लु भन त काली, यहाँ आएर भन, कति मिठो मिठो बनाएर राखिदिनुहुन्छ मलाई कोकुले भनेर उहाँ पुरै एक्साइटेड भएर बिहानदेखिको कतिखेर जाने कतिखेर जाने भनिराखेको छ ऊ। सो अब हामी चाहिँ सबैजना रेडी भएर भन न, अनि तिमीले अघि भन्दै थियौ त। सो ऊ चाहिँ अलि अघि चाहिँ कति एक्साइटेड भएर त अहिले चाहिँ लजाइरहेको छ। सो अब हामी चाहिँ फटाफट रेडी भएर अनि जान। सो हाम्रो अब बारी पनि सबै रेडी भइसक्यो। लु।
लगाइदिने हो, पुऱ्याइदिने।
पुऱ्याउनु।
ल्यापटप।
उसले त सानो मोबाइलको
अनि
लु हेर न, ऊ पनि कुदाउने अरे। हेर न कति राम्रो देखेको, छोडिदिएर हिँडेको छ। Bye bye. यो सबै चप्पलहरू पनि साइडमा राख। हेर लु बोकेको हेर। बाई बाई काली। ल हिँडेको हेर न, जानु जानु पहिला जानु उता। भाइ त रेडी भइसक्यो, ऊ चाहिँ अल्छी मारेर सुतिरहेको छ रातभरि न। अब ल अब कोकोमा जाने है। हात छ भने उठ्नु बित्तिकै ठिस ठिस हो।
बन्दुक।
लडी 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 लडी। त अनि ऊ हेर न, ऊ झगडा गर्दैछ।
यो मोबाइल।
अनि छोको छोको गर्दैछ ऊ चाहिँ। यहाँ पुरै मोबाइल अङ्कलको मोबाइल खोसा खोस गरिरहेको छ दुईजना।
अर्को के देखेर भुलाउन अनि। नाइ, कसलाई चाहियो?
नयाँ चिज देखेपछि 2-3 घन्टा चाहिँ छोड्दैन फेरि उनीहरू। त्यही भएर।
अर्को पनि त्यस्तै गाडी चाहिँ
त्यो दुइटा बोकिदिनु।
ल टिटिट मदी, त्यो टिटिट मदी, त्यो टिटिट मदी,
के छ भाइ? लु है लु है, बोके बोके।
यहाँ त स्याहारले छ।
त्यही हाल्नु न।
टिटिट हाल्दी। अब जाने ल, तल जाने, टिटिट जाने ल।
अब चाहिँ हामी जानको लागि रेडी भइसक्यौँ। उनीहरू पनि अलिकति निवा चाहिँ अपसेट छ किनकि भर्खरै उठेको भएर।
यहाँ त म यहाँबाट जाने रे।
हजुर तिनचोटि भन्नुपर्छ।
गाईलाई खुवाउनु पर्ने होला नि त।
छोडिदिनु। हजुर सेफ जर्नी बुढा, मलाई त केही पनि नभनी खुवाउनु। सो अब चाहिँ हामी फाइनल्ली रेडी भएर सबैजना तल पनि गइसक्नु भयो। अनि हामी पनि यहाँनिर फाइनल चेक गर्न लागिरहेको छौँ। अब अलमोस्ट 9 पनि बजिसकेको छ है। सो अब चाहिँ हामी फटाफट रेडी भइसक्यौँ पनि, अब चाहिँ हामी जान्छौँ। सो यहाँ चाहिँ हामी सबै कुराहरू बन्द गर्दै अहिलेको लागि हामीलाई मेबी कति दिनको लागि यो रुमलाई बाई बाई गर्दै अब हामी चाहिँ हाम्रो गन्तव्यतिर प्रस्थान हुन्छौँ। हजुर
अब के बोक्नु पर्ने छ? चाबी त लाउनु पर्दैन होइन?
चाबी दुईहरू लगाउनु, चप्पलहरू त वहीँ छ होला, बोकेन पनि।
अब चाहिँ हामी मिवा सामु हामी कहाँ हिँडेको अङ्कलको मोबाइल ठिस गरेको कालीले अहिलेसम्म चलाइरहेको छ, अहिले फेरि हेर्नै छोडौँ।
पेन्सन पकाइयो नि त।
पेन्सन आइरहेको छ त अहिले टन्नै।
त्यो हिसाबले दाइहरू फर्किनु भएको एक हिसाबले मलाई राम्रै लाग्यो है, किनभने बाजे पुर्खाको अब छोराहरूले त सक्दैन त्यो त्यहाँ जानलाई र उनीहरूको बाल्यकालै त्यो हो।
नमस्ते गर, नमस्ते गर। यहाँ चाहिँ हामीले थोरै ब्रेक टाइम लिएर अनि खाजा खाएर बसिरहेको छौँ। अनि यो चाहिँ लिबु ए मिवा सामुको चाहिँ फर्स्ट हो घर जानु पनि। उनीहरू फर्स्ट टाइम नै जाँदैछ, उनीहरूको पुर्ख्यौली घर जन्मेको उनीहरूको आफ्नै हो। अनि सो त्यही भएर आफ्टर 2 इयर्स पछि चाहिँ उनीहरू पनि घर जाँदैछ। लिबुलुङ चाहिँ 1 इयर पनि नभइकन गएको थियो, बट उनीहरूको चाहिँ यसपालि चाहिँ फर्स्ट हो गाउँमा जानु पनि, कतै पनि भ्याली बाहिर चाहिँ उनीहरूको फर्स्ट हो। सो यहाँनिर चाहिँ एकदम गर्मी गर्मी पनि छ। अनि यस्तो छ यहाँनिर ठाउँ चाहिँ। यो सबै अस्तिको पोहोरको बाढी पहिरोले चाहिँ यस्तरी क्षति पुर्याएको रहेछ। उता हामी बाटो हेर्दै हेर्दै आयौँ, सबैतिर त्यस्तै छ है। यहाँ चाहिँ यस्तो छ एकदम बेसी बेसी, तर अलिक हल्का हावा आइरहेको चाहिँ ठिक ठिकै भइरहेको छ। अनि यो ठाउँ चाहिँ पहिले यति राम्रो थियो है पहिले रोड, बट अहिले चाहिँ सबै त भत्काएर ठाउँ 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 ठाउँमा मात्रै रहेछ पिच रोड, नत्र सबै भत्किएको रहेछ। सो एकदमै बाटो चाहिँ एकदम रफ रफ नै छ, बट एकदम इन्जोय लिइराखेको छौँ हामी सबै फ्यामिलीले। अनि गाडी पनि फ्यामिली हाम्रो सोल्टीकै उता खोटाङको। अनि सो त्यही भएर पनि इजी भइरहेको छ हामीलाई होइन, जहाँ बस्यो अनि गफ गर्दै गफ गर्दै हिँडिराखेको छौँ। सो हाम्रो ट्रिप चाहिँ एकदम रमाइलो भइरहेको छ।
पनि क्वालिटी पनि दामी देखिने।
राजा भएर माथि अब चाहिँ हामी खाना खान लागेको छौँ। अनि यहाँ चाहिँ हाम्रो छ नि आमामा खुसी जस्तो भएछ चप्पल खुस्केर है। कालीलाई त आइसक्यो आइसक्यो आइसक्यो, अङ्कलले बोलाउनु भयो त। लु जा, कहाँ मान्छ त नि।
भइहाल्यो नि है।
खाना है हाम्रो।
केही हुँदैन भतिजाहरूको जुठो। बस्नुहोस् ल।
ल धन्यवाद भाइ।
ओ baby, what are you doing? उनीहरू काम गर्न सुरु गरिहाल्छ फेरि सामान भेटेपछि। यो दिनु, यो लु लु लु,
यसले खान दिएन।
मोबाइल देखाइदिनु न, वाइफाई छैन।
ल
वाइफाई माग्नु न भाइलाई,
नानीलाई देऊ।
खानु न।
उयो हो नि त,
हामी यहाँ ल
ल ल,
खाँदैन त भात,
आएँ
एक दुई गाँस खाने हो उसले। अनि
ल है त।
घिउ लिनुहुन्छ?
ल्याइदिनु न थोरै।
एकछिनमा है ल्याइदिनु ल।
ए के को घिउ? भयो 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 भयो
बाबु खायो हजुर दाइ।
भयो।
पङ्खा
ठिक छ।
त्यसलाई अलिकति यस्तो गर्नु मिल्छ, सेयर गर्नु मिल्छ।
त्यो खानु।
ल हामी सुरु गऱ्यौँ है।
त्यो के अरे जलको जहिले पायो त्यसले पाउँदैन कि।
हो हामी ल भाग्यमानी रहेछौँ।
लोकल फिस
ल ल, के खाने? आमा दालमा चोपाल्दै खाने रे।
तर हो रहेछ बाबु।
हेर न उसले खाने तरिका फेरि।
हो
अनि यहाँ भिजाएर छ नि।
अन्त खान दिएन कि अन्तलाई।
खानु है, हामी त खानु। पाए
पाए खाने माम, ऊ घिउ माम काल्नु, घिउ माम काल्नु। हापा खाएको हेर्नु।
छि डटी भयो नि त, सबै डटी भयो।
लाग्दैन।
यम्मी। पछि बेबी म्याम खाने, म्याम खाइहोस्।
कहाँनिर डुङ्गा हुन्छ, अब लड्यो अब लड्यो।
आऊ यता, ए यहाँ आयो, यहाँ हाल्यो, यहाँ हाल्यो बाबु।
उसले पुरै खोर्सानीबाट दाल खाइरहेछ। हापा खाइ टोकेर निकालेको हो न।
सो यहाँ बाबुहरू धुमचक्क गर्दैछ। अनि सो हामी सबैजनाले अहिले खानासाना खाएर यति मिठो थियो यहाँ खाना। अनि सबैजनाले खानासाना खाएर अब चाहिँ हामी फेरि जान्छौँ। एकदमै हजुर कुलर हटाऊ। अनि यहाँ गर्मी गर्मी छ, बट मिठो पनि भयो खाना। चिसोमा थियो, माथि लेकमा थियो भने चाहिँ कति खाइथ्यो होला भन्दै थियो दिदीहरूले पनि, यति मिठो थियो खाना। सो अब हामी यहाँबाट फटाफट आफ्नो गन्तव्यतिर लाग्छौँ। हजुर अरे ग्रेप्स ए आमामामामामा पानी खाएर अब बाहिर भित्र चाहिँ कुलरले गर्दा होला चिसो भएर यहाँ त यति धेरै घाम तातो पनि तातो पो रहेछ है यो बाहिर त।
पानी हौ ग्रेप।
कहाँ जाने हो कालीहरू?
उता।
थिची थिची डटी अब पानी देखेर हेर न। अब हुन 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 हुन
फोहोर पानी को खेल्छ?
अन्त नि फोहोर पानी खेल्नुहुन्छ।
फोहोर पानी खेलेर।
यो हल्का हावा पनि चलिरहेको छ, बट यति धेरै गर्मी छ। वैशाखको 7 गते 8 गते यति धेरै गर्मी छ, पछि त झन् कति गर्मी हुन्छ होला है। हावा चलेर अलिक मा where is मा? यहाँ चाहिँ हामी यो के को रुख रहेछ, आँपको रुख कति सानो सानो फलिरहेको छ है यो। सो हामी चाहिँ यहाँ बाटोमा एकछिन बसिरहेको छौँ, एकदमै गर्मी छ है यहाँनिर। अनि बिराङलाई चाहिँ डर लागिसक्यो अरे यस्तो भिडहरू देखेर, कस्तो डर लाग्दो रहेछ भन्दै हुनुहुन्छ। बाटो चाहिँ अलिकति अनौठो अनौठो नै छ यहाँनिर। अनि यहाँ मुनि चाहिँ हाम्रो कोशी नदी भन्छ। हजुर अँ देखाएको हेर न बाबुले।
लाग्छ नि।
पारी बन निष्ठुरीको मायाले साह्रै पार्यो झन्।
सिन्धुली हो।
सिन्धुली घुमेर
सिन्धुली र ओखलढुङ्गाको बिचमा बसेर हामी चाहिँ रमित हेरी घुमेर हेर्दा सिन्धुली गाडीमा घुमेर हेर्दा सुन्तलीमै।
सिन्धुली गाडी। अस्ति गीत बजाएको होइन? अस्ति अस्ति गीत गाएको होइन?
अँ गएको त नि।
गीत ए बाबाले त्यो साँझ सारेको भयो।
अँ गीत सिकाउनु भएको। अनि यहाँनिर एउटा सानो बस्ती पनि रहेछ है। बिराङलाई उडास लाग्यो अरे, डर लाग्यो अरे जङ्गल देखेर, यत्रो यत्रो भिड देखेर
कस्तो भिड छ ऊ यहाँ पर।
जङ्गल डुब्छ भनेर।
त्यही त नि,
डर लागेर मरिसक्यो भन्दै थिएँ
हो पो त, डरै मर्दछ नि यहाँ त।
है।
यस्तो छ नि अब।
यस्तो डेन्जर देखिएको छ।
झन्
अँ ऊ बाबुले पनि देखाउँदैछ, देखाइ बा भन्दा ऊ द भन। अँ ऊ त्यो जङ्गल, ऊ त्यो माथिको डाँडाहरू हेरेर द भन्छ। यहाँ रियलमा हेर्दा त झन् यस्तो डेन्जर देखिरहेछ यस्तो
यसो गरी चाहिँ नि
खालि यो चप्पल छ।
यस्तो डेन्जर देखिएको छ नि त। अनि त्यही भएर डर लाग्यो रे। उयो जङ्गल ऊ त्यो भिर तिरी तिरी परेको भिर रहेछ। अनि यहाँ मुनि सुनकोशी दुधकोशी मिक्स भएर चलिरहेको। के बेबी बेबी टर्न आमा बेबीको टर्न बेबीको टर्न। अनि यहाँ चाहिँ यति गर्मी गर्मी छ है। अनि यो चाहिँ खरको छाना रहेछ शीतलको लागि।
Let's go.
Baby let's go. एकछिन भयो नि हावा खाइयो, गर्मी गर्मी छ बट हावा चलिरहेको छ जङ्गलको छेउमा। यताउता केही नहुने ठाउँ जस्तो देखिरहेको छ, बट ठाउँ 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 ठाउँमा घरहरू छ है। अनि अङ्कल यो घर सानो ठाउँमा, यहाँ माथि पनि सानो ठाउँमा घर छ। मलाई बाबुले क्यामेरा खिच्न पनि दिइरहेको छैन। ल है हामी चाहिँ बाटोमा आएर यहाँनिर यस्तो मिठो गाउँको हावा खाएर बसिरहेको छौँ। एकदमै
कदुवा कि के रे यो ठाउँको नाम?
हो र
यता हेरी।
यस्तो मजाले हावा चलिरहेको छ है, यस्तो शीतल आइरहेको छ। कस्तो लागेको छ बुढो? मलाई चाहिँ अलिकति कस्तो गाह्रो फिल भइरहेको छ आजको ट्राभल चाहिँ, किनकि मलाई पिरियड भएर अनि त्यही भएर चाहिँ अलिकति गाह्रो फिल भइरहेको छ, बट इन्जोय पनि गरिरहेको छु। अनि बाबुहरू पनि एकदम इन्जोय गरिरहेको छ। उनीहरूको यति लङ ट्रिप पनि, फर्स्ट घरको ट्रिप पनि, उनीहरूको पुर्ख्यौली घर जाने पनि फर्स्ट टाइम हो उनीहरूको। सो एकदम इन्जोय गरिरहेको छन्। दुई तिन पटक कपडा पनि चेन्ज गरिसक्यो, किनकि पसिना आएर एकदम गर्मी गर्मी थियो यहाँ तल तल चाहिँ। अहिले चाहिँ अब अलिक शीतल शीतल ठाउँ पनि आइपुगेको छौँ। अनि जङ्गलको हावा खाँदा एकदमै कस्तो मिठो, कस्तो के भन्ने त्यो एक्सप्रेस गर्ने ठाउँै छैन। सो त्यस्तो मजा लागिरहेको छ। अनि यहाँनिर चाहिँ अब यो हावा कस्तो मिठो आएको छ कि जङ्गलको एक्सप्रेसै गर्न सकेको छैन कसम से।
जाउँ न,
कुकुरलाई गाली गरेको अरे
अलिक जाउँ न।
गरेर।
अब घर पनि पुग्ने लाग्यो, लाग्छ होला झन्डै 1। सो हामीले चाहिँ लस्सी खान लागेको छौँ। चस।
यतिकै खाने कि?
चस।
हामी त यतातिर लाग्यो।
पैसा
लिनु
लिबो।
त्यो पाइप लगाइदिनु।
लिबो खानुहोस्, लिनुहोस् माइला।
बाइकमा।
माइला।
फेरि भेटौँ है।
आउँदै आउँदैन रहेछ त्यो। सोल्टिनी लिनु तपाईँ। लिबो खाऊ, यो म अर्को लिन्छु।
हुन्छ, हुन्छ।
ल।
दुईजना।
खाउ न, खाइदियो।
यता हेर्दै अरे अन्तलाई।
मेवा मेवानो।
सामु हो। सामु। कस्तो छ? हँ? कस्तो छ भन्छु?
खै तिम्रो आइसक्रिम ल्याउ त।
आइसक्रिम लिएकै छैन।
नलिएको?
अहिले एकछिनमा लिने।
छ हातमा।
लिएकै छैन खोइ। ए खै खै नदेखाउने भाइहरूले दिएको छ भनेर।
अन्त खानु त, अन्त खानु।
हुन्छ।
बाबु पुग्यो? हँ?
कस्तो मजा है हावा, पहाडको हावा खान यति मजा होइन। टिक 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 गर्दै मामालाई गर्दै आऊ बल कति गर्छु गर्छु गर्छु। आया आया
कदुवा।
कदुवा। सो यहाँ चाहिँ अब यति मिठो लस्सी पनि खाइयो। अब चाहिँ हामी घरतिर लाग्छौँ। अनि हावा पनि यस्तो मिठो छैन, कसम से क्या ही कहूँ, क्या ही कहूँ, क्या ही क्या ही। हेलो।
अब त यता पनि भत्किसक्यो, मेन्टेन गरेर कति राम्रो हुन्छ नि।
गर्मी र रसमा
अनि अरिङ्गल छ चाका,
मजाको रहेछ त्यहाँ घरमा।
छ चाकामा कति केजी जस्तो?
केजी होइन, एक कराई भएको थियो पकाउँदाखेरि त्यो होला 2-4 केजी त।
हँ?
2 केजी 3 केजी जति होला।
आहा टमाटर।
त्यत्रो नखान सकिन्छ?
ए
मैले आजसम्म खाएको छैन।
अनि खाँदैन।
सो हामी चाहिँ अहिले घर आइपुग्यौँ। यहाँबाट अब चाहिँ घरतिरको प्रस्थान। हाँसेको हेर न कति खुसी भइरहेछ। कहाँ आयो हो सामु? सामु कहाँ आइपुग्यो? उहाँबाट चाहिँ हाम्रो सामानहरू झार्दै हुनुहुन्छ। Hello, what is your name? नानी? साइबु? साइबु, के छ खबर? आइया आइया आइया, बिस्तारै। यस, हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ। बनेको छ पहाडले भन्ने छ नि सङ, त्यस्तै हामी चाहिँ पहाडमा जन्मेको भएर एकदम रमाइलो छ। जङ्गल भिर पहाडसँग हामी हिँडेर घर पुग्यौँ। हजुर। आया हापारी यहाँ आएको रहेछ, आगो देखेर हापा भन्दैछ, हापा रहेछ। अब आमामामामा दिदी उफ्रिँदो एक्साइटेड भएर खेलिरहेको छ उनीहरू चाहिँ। कोही हुनुहुन्न। मि सामु छि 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 छि। सो उनीहरू चाहिँ घर आएर खेलिरहेको छ। आमा आमा ठोकुन्छ नि, त्यसरी बिस्तारै हिँड्नुपर्छ है। बुनुलाई नि लाग्यो, दिदीलाई पनि, भाइलाई पनि। ठोको
ठोकेको छैन।
छैन? ल गुड, त्यसरी हिँड्नुहुन्न नि, लड्छ।
यसले त काम पाउने रहेछ त।
ऊ पनि कराउने भएको यहाँ कुखुरा देखेर।
त्यही त।
के रहेछ?
कुखुरा।
को कुखुरा भन, हेन भन, हेन।
हजुर, माथि जानुभयो बाइकमा, दिदी लिएर आउँछु भन्दै।
जानुभयो। गर्दैछ। ग ग के रहेछ नि, एक्साइटेड भएर हेरेको छु। फर्स्ट टाइम हेरेको उनीहरूले यसरी ग ग भन्छ।
के झर्नु चाहिँ साह्रै अप्ठ्यारो छ है बाटो।
अब हान्नु गएको है, आइपुग्यो। के गर्दै हुन्छ? माथि सामान ल्याउनु पर्ने भयो अझै, फेरि जानुपर्ने।
चप्पल, भान्साको चप्पल ल्याउनु पर्छ।
पुगु कहाँ पुग्यो हो? कहाँ हो? लड्छ आम्बो, लडु हुन्न कि क्या हो? कुखुरालाई खेदाउँदै हिँडेको हेर न। हेर न, एउटा त्यहाँबाट डन भएर कराइरहेको छ मम्मीसँग बसेर। मिमा अचम्मै अचम्मै हेर, हात नसमाई हिँडेको, हात नसमाई यहाँबाट ऊ हेर। अब यति छुँदैछ यसरी यसरी, अब भ्यात्तै बसिरहेको। छि बेबी त के हो पारा डटी हो आमा।
अर्को पनि खोज्छ नि फेरि। यस्तो खालको ल्याउनु जान्दैन फेरि यिनीहरू त।
ल लु आऊ लु, दादाले स्लिपर नलाउने रे, लड्छ हौ यस्तोमा अड्केर।
छैन, बाहिर फाल्टो।
बुवा नि माथि सामान लिन जानु। अह, ऊ चाहिँ ढुस्की जाने छ मम्मीसँग बसेर डन भएर।
यता यस्तो लु, हामी घर आइपुगेको है साथीहरू, गाइज।
गाई, हामी चाहिँ घर आइपुगेर डन भएर बसेको छौँ भन्यो।
गाइस, सबैभन्दा पहिला त ओछ्यानै लाउनुपर्छ।
जय बेबी। हामी चाहिँ यहाँ घर आइपुगेर बाबुहरूसँग खेलिरहेको छ।
सबैभन्दा पहिला त ओछ्यानै गाइस।
ऊ चाहिँ एकछिन नन स्टपमा कुदिरहेको छ कुखुरालाई देखेर। अनि यस्तो यस्तो बाटो छ नि त, अनि भुइँका अब हिँडिरहेको छ कि नपक्डिकन चाहिँ उनीहरू फेरि पल्टिहाल्छ। के हो, कति धेरै खेलेको हो कालीहरू? हजुर, के रहेछ हो माई? हजुर, सो हामी चाहिँ यहाँनिर अहिले खानासाना खाएर यति धेरै
यसको पुच्छर किन छोटो?
welcome party भइरहेको थियो यहाँनिर।
यसको पुच्छर किन छोटो?
बियर सियर खाएर हामी चाहिँ मस्त बसिरहेछौँ। अनि सो सबै पार्टीहरू पनि यहाँनिर सिधै अब चाहिँ हामी खाना खान्छौँ। अनि बाबुहरू सबैजना खाना खाइसक्यो।
काट्दाखेरि चाहिँ
लोकल कुखुराको मासुसँग अब चाहिँ हामी खान्छौँ। यहाँ चाहिँ जाडो जाडो पनि छ है अहिले चाहिँ बिहान बेलुका। उनीहरू दुईजना चाहिँ कति खेलिरहेछ। नो नो नो, त्यसो नगर्यो, आयो हुन्छ नि। ए यता यता यता, ल ल ल ल ल ल ल, हेर कुदेको कुदेको गरेर बुङरुङ बुङरुङ कुदेर आत्तिएको अत्ताउँछ, लडी हुन्छ है। अचम्मैको अरे यिनीहरू हेर त, यो कुकुर कति मन पराउँछ नि त पप्पी। अनि सो त्यही भएर आएदेखिको त्यसलाई खेदाइरहँदैछ। हा हा, यहाँ आइज, यहाँ आइज। के छ खाना?
अब तातो भयो, उसमा थालमा लैजाऊ न।
तातो भयो, थालमा ल्याउनु भयो हुन्थ्यो त कान्छी।
मनी भन्यो, मनी मनी।
यो यहाँ यसो गर, तिमी यहाँ बस्नुहुन्छ, तिमी यहाँ खाने कि भित्र खाने माम?
यो चाहिँ लोकल कुखुराको, यो चाहिँ धनियाँ यति मिठो स्मेल आइरहेछ धनियाँको,
यहीँ नै खाने? ल
अब
लोकल धनियाँ।
तिमीलाई अर्को म गरिदिन्छु है, पर्ख है एकछिन।
खायो
लु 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 लु, सबैजना आफू आफू लिएर।
भाइ यो चप्पल लगा त, लु लु बहिनी, लु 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 भाइ लु,
हुन्छ दाजु बस्नु।
हुन्छ सुरु गर्नु
मिलेर यस्तो पो छौँ है हामी त, यहाँ ठाडो खालको छौँ।
ए यो अलिक ठाउँ।
ल पर्ख, तिमी यहाँ बस ल, तिमी
भाइ, स्टार्ट।
लु लु लु, स्टार्ट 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 गर्नु।
लिपुलुङ भाइ तिमीहरू यहाँ बस ल।
लु लु लु, यता आउनु न, कता आउनु म त।
ल हात धोऊ,
आऊ कालीले आऊ। बेबीसँग मामा खाने हात,
ल पहिला हात चाहिँ धुनुपर्छ चम्चाले
बेबी तन, बेबी तन आइ।
उनीहरूले चाहिँ माम खाइसक्यो।
हात धुनुपर्छ, घरि छुनुपर्छ नि त।
मलाई चाहिँ बुढोले बोलाएको बोलाएको नच, यहाँ यहाँ एक्लै लाज लाग्यो होइन।
आऊ भुन्डौ, ल लु हात धोऊ।
यो एकै ठाउँमै दाल चाहिँ बाँडी खाने।
ल ल ल, तातो भइसक्यो।
त्यति अरू केही नगर्ने, त्यति नगर्ने हो त
तिमीलाई बियर नमस्ते गरे खास होइन।
अलिक
होइन। त्यो त
दाल यो को कसलाई हो नि खाने?
बेबी आऊ लिबु, सबैजनालाई को कोलाई पुग्छ।
यो कोकोलाई कन्टिन्यू गर।
लु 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 लु, नगरे।
हजुर।
दाजु बुवालाई बोलाउनु पर्छ। बेबी नगर न। यो चाहिँ घरको अचार,
यहाँ आउनु। यसलाई पक्र त। हजुर।
यो अचार पनि
हजुर नि ल्याइदिनु।
के गर्नुभएको? ल्याइदिनुहुन्छ ऊ दिदीले ल्याइदिँदै हुनुहुन्छ। यो चाहिँ के को अचार भने के को हुन्छ?
यो टमाटर र
ए टमाटर र उको, अनि यो धुलो अचार। आमामामामामा ल है भाइ र यहाँ बिराङ चाहिँ नयाँ हो यहाँ, म त
खाने हो। के हुँदैन, छोडिदेऊ छोडिदेऊ बाबु, के हुँदैन, फोहोर फोहोर होइन त्यो।
अल टाइम आइरहेको हुन्छु दुईजनाको लागि।
ए ल
बेबी न न न न न ल
लु भाइ सुरु गरौँ है। लु दाजुहरू पनि
के भयो काली? यो अचार चाहिँ यति स्पेसल हुन्छ है यहाँ घरमा बनाउनु भएको। के को हुन्छ यो फर्सीको बिहा अनि उको खुर्सानीको।
ए ल ल ल, ओके ओके ओके।
अनि यो चाहिँ टमाटर र यो ल्याउनु न यहाँ म देखाउँदैछु।
मिवालाई देऊ न।
यो टमाटर र यो उको यति
ए चौ
स्मेल कस्तो मिठो आइरहेछ धनियाँको।
तिमीलाई
उता बुवाहरू बसेर खाँदै हुनुहुन्छ।
ए
ल ल बसी बसी कस्तो छ?
कसलाई हो?
स्टार्ट गरिसक्नु भयो म बिना।
म होइन, यो भन्नुभएको
अब हजुर
आफ्नै पाराको छ।
अँ ककच रहेछ त्यहाँ। अब लिबु दादा, लिबु यम्मी उहाँ हेर न यो दुइटाहरू त।
पहिलेभन्दा अलिक यमी भएर कि छिटो छिटो गर्नुपर्छ भने
लु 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 त्यति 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 त्यति।
बच्चाहरूलाई अब धेरै ठाउँ रोकियो पनि
अब लडी हुन्छ, लडी हुन्छ।
8.5 हिँडेको।
पक्रे।
मान्छे पुरानो मान्छेहरू टोक्न सक्थे।
हामीले चाहिँ अहिले खानासाना खाएर सबैजनाले एकछिन गफसफ गऱ्यौँ। अनि त्यसपछि सुत्नको लागि आइसक्यो। एकदमै थकै पनि लागिरहेको छ। सो दिनभरिको हिँडाइले गर्दाखेरि गाडीमा हिँडेपछि एकदमै टायर्ड हुन्छ कि बेलुका चाहिँ। अनि सो हामी चाहिँ यहाँनिर अब सुत्नको लागि तल आइसकेको छौँ। अनि यहाँनिर चाहिँ हल्का काठमाडौँभन्दा चाहिँ बढी नै मच्छरहरू लाग्दो रहेछ नि, त्यही भएर हामीले झुलाहरू पनि टाँगेर सुतिसक्यौँ, सुत्न लागेको छौँ। बुढो चाहिँ उहाँ थकाइ लागेर सुतिसक्नु भयो। अनि म चाहिँ हल्का कामहरू छ मेरो चाहिँ एडिट गर्नु पऱ्यो भनेर बसिरहेको छु। सो अनि हामी यहाँ के को लागि आएको हो, अनि उनीहरू एकदमै एक्साइटेड भएर खेलिरहेको थियो घरमा। फर्स्ट टाइम आएको उनीहरू पहाडमा, त्यसपछि यति लङ टुर पनि, अनि आफ्नो पुर्ख्यौली गाउँ अनि घर बोजू बाजे, अनि उनीहरू चाहिँ अब यता यहाँ चाहिँ कोकु कोक्पा भन्नुहुँदो रहेछ नि। सो उहाँको घरमा चाहिँ फर्स्ट टाइम आएको भएर, उनीहरूको आफ्नो घरमा चाहिँ फर्स्ट टाइम आएको भएर पनि होला यति धेरै एक्साइटेड। अनि त्यो यस्तो हुँदो रहेछ कि अब आफ्नो उसलाई पछ्याइहाल्ने क्या रगतलाई। अनि सो यति एकैछिनमा घुलमिल भएको, नत्र त्यति चाँडो घुलमिल नहुने पनि। अनि उनीहरू एकदमै एक्साइटेड भएर खेलि पनि रहेको थियो। अनि अब चाहिँ उनीहरू पनि एकदमै थकाइ लागेर सुत्दैछन्। अनि सो म पनि हल्का कामहरू गरिरहेको छु। सो हामी चाहिँ के को लागि आएको यहाँ, अनि त्यो चाहिँ हामी के के गर्छौँ त्यो चाहिँ तपाईँहरूले नेक्स्ट भिडियोमै देख्न सक्नुहुनेछ। तबसम्म मेरो च्यानललाई कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Till then take care, bye bye, see you soon.